छैन, किनकि तपाईँ नेपाली हो, नेपाली भएर मर्न चाहनुहुन्छ। हामी आज देश बचाउने र देश बेच्ने अभियानमा छौँ।
माटो माया, माटो।
यो ऐतिहासिक वीरतामा होइन, यो एउटा नयाँ युगको सुरुवात हो। नयाँ युगको सुरुवातमा आज महिलाहरूको लागि हो, वयोवृद्ध बुवाहरूको लागि हो, अपाङ्गता भएका, फरक क्षमता भएका आम नागरिकहरूको लागि आज हामी यो देश बचाउने अभियानमा हामी आउँदै गरेको 21 गतेको निर्वाचनमा होमिसकेका छौँ। तसर्थ सम्पूर्ण उर्लाबारी नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु कि अबको यो देशलाई आमूल परिवर्तन गर्न चाहनुहुन्छ, देशलाई हाम्रै पालामा आगामी दिनमा मात्रै नभएर अहिले नै अब हाम्रै पालामा तपाईँले परिवर्तन चाहनुहुन्छ, देख्न चाहनुहुन्छ भने अब तपाईँहरूको अन्तिम विकल्प लिएर हामी तपाईँहरूको माझमा अञ्जुलीमा दिएको माटो चिन्ह लिएर तपाईँहरूको घर दैलोमा आएका छौँ। आदरणीय उर्लाबारी नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म त्यस्तो अपरिचित कुनै पनि याइते अथवा पर्यटन उम्मेदवार होइन। पार्टी गाउँदेखि लिएर रमितेको डाँडासम्म, उर्लाबारीको बजारदेखि लेटाङका केराबारीको हरियाली वनसँग परिचित मान्छे हो। लामो समय श्रम गरेर लेटाङ खानेपानीमा 15 वर्ष काम गरेँ, विद्यालयमा 4 वर्ष पढाएर हिन्दी टेलिभिजनमा समेत मेरो आफ्नो अङ्कित जीवनमा कार्यहरू गरेको अङ्कित छ। त्यस कारणले पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि अब यो देशको लागि, देशको मुहार फेर्नका लागि तल तल भुइँ मान्छेहरूको आवाज, नबोलिएका कथाहरू, नभनिएका कथाहरू, लुकाइएका कथाहरू हाम्रो समाजमा अनगिन्ती छ। कहिले पनि ती कुराहरू लेखिएन। त्यही कुरा लेख्न र बोल्नका लागि तपाईँहरूको घर दैलोमा मत र मन माग्न आइरहेको छु। आदरणीय उर्लाबारी नगरवासी, आमाले चुनाव जित्न सक्छ भनेर तपाईँहरूलाई प्रश्न लागिरहेको छ। खबरदार, यो सामाजिक हिंसा हो, राजनीतिक हिंसा हो। यही हिंसालाई अन्त्य गर्नका लागि आज म तपाईँहरूको घर दैलोमा मत र मन मागिरहेको छु। आदरणीय उर्लाबारी नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, महिलाले चुनावमा त जित्न सक्दैन, महिलाले देशमा आमूल परिवर्तन गर्न सक्छ भन्ने प्रमाण गर्न चाहन्छु। किनभने विश्वका महापुरुष जन्माउने मान्छे महिला हो। त्यस कारणले पनि तपाईँहरूलाई उद्घोष गर्न चाहन्छु कि हरेक क्षेत्रमा महिला इमान्दारिता पारदर्शिता हुन्छ। म आफै पनि मेरो ब्याङ्कमा एकाउन्टमा 1 रुपियाँ छैन, तर 100जना मान्छेको अगाडि मेरो इज्जत इमान भनेको कति छ भन्ने कुराहरू आज निर्वाचनमा घुम्दै गर्दा तपाईँहरूले तपाईँलाई सुन्नुभएको होला। 22 वर्षको उमेरमा श्रीमान सासू ससुरा एकैचोटि गुमाइराख्दाखेरिको क्षण शोकलाई शक्तिमा परिवर्तन गरेर यो देशका नागरिकहरूलाई आमूल परिवर्तन गर्नुपर्छ, यो देशलाई सुखी र समृद्ध बनाउनुपर्छ। हरेक नेपालीको समाजमा अनुहारमा चमक ल्याउनुपर्छ। विदेश गएका आम नेपाली युवाहरूलाई स्वदेशमा रोजगार बनाउनुपर्छ। सुत्केरी श्रीमती छोडेर पोते पोते बोली बोल्दै गएका हाम्रा बच्चाहरूलाई हात हलाउँदै गएका ज्येष्ठ नागरिक हाम्रा बुवा आमालाई हेर्नुपर्ने स्याहार्नुपर्ने बेलामा आज बिदाको हात हलाउँदै गर्दाखेरि सैकडौँ पाँचलाई गीत गाउँदै गएका हाम्रा तमाम युवालाई यही देशमा फर्काउन मन छ। त्यही भएर पनि आज मेरो उम्मेदवार रहेको छ। आदरणीय उर्लाबारी नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो काम गर्नको लागि त्यो हिम्मत र साहस जुटाएर तपाईँहरूको घर दैलोमा आएको छु। तपाईँ ढुक्क हुनुहोस्। शान्ति पाखरिनले चुनाव जित्दै गर्दा शान्ति पाखरिनले चुनाव जितेको हुँदैन। चुनाव कसले जितेको हुन्छ? गरिबीका रेखा मुनि रहेका आम नागरिकले, म जस्ता एकल महिलाहरूले, हरेक बुवा आमाले, श्रमजीवी वर्गहरूले, मजदुरले, किसानले, हरेक नेपाली जनताले चुनाव जितेको हो। यो आफ्नो लागि आफै चुनाव जित्नको लागि अब तपाईँहरूले मत परिवर्तन गर्नुपर्ने हुन्छ। ब्यालेटबाट मात्रै परिवर्तन हुन्छ। तपाईँहरूले भन्नुहुन्छ थुक्का कस्ता नेतालाई भोट हाल्ने चाहिँ विकासै गरेन, होइन। अब तपाईँको भाग्य परीक्षाको खेल आएको छ, त्यो 21 गते हुनेछ। अब 21 गतेको तपाईँले आफ्नो परीक्षामा देशभक्ति, देशले ओतप्रोत भएको देश राष्ट्रप्रेमी पार्टी भनेको एकमात्र पार्टी हो, श्रम संस्कृति पार्टी। छातीमा हात राखेर भन्नुहोस्, तपाईँले आज हर्क साम्पाङ जस्तो पार्टीमा नेतृत्व गर्ने कोही छ भने प्रमाण गर्नुहोस्। जसले पार्टीको अध्यक्ष भइरहँदा पनि एउटा कट्टु र गन्ती लाएर कम्मरमा खुकुरी बोकेर, कानमा बेलता र गैँती बोकेर हिँड्ने नेतृत्व छ भने हामी श्रम गरेर आएका छौँ, हामी भ्रम छल्न आएका छैनौँ। त्यसो भएको कारणले गर्दा अब तपाईँ।